सफलता केवल भाग्यले होइन, सही सोच, अथक परिश्रम र ईश्वरप्रतिको अटल विश्वासले प्राप्त हुन्छ। कठिनाइहरू जीवनका बाधा होइनन्, ती त अझ बलियो बन्ने अवसर हुन्। त्यसैले धैर्यका साथ काम गरौँ, कर्म गरौँ, सफलता अवश्य प्राप्त हुन्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् मकर राशिका लागि 2083 साल श्रावण महिनाको गोचर वैदिक ज्योतिषको आधारमा राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि भो, जा, जी, खी, खु, खे, खो, गा, गी यति अक्षरहरूबाट आएका छन् भने, न्वारनको नाम यति अक्षरहरूबाट सुरु भएका छन् भने हजुर मकर राशिको हुनुहुन्छ। हजुरको लागि श्रावण महिना कस्तो छ त? आउनुहोस् हामी विस्तृतमा बताउनेछौँ समग्र श्रावण महिनाको भविष्य। श्रावण महिनामा ग्रहहरूको प्रभावलाई हेर्दाखेरि यो चाहिँ हजुरको लागि अर्थात् मकर राशिको लागि कर्म, सम्बन्ध, प्रतिस्पर्धा र आर्थिक व्यवस्थापनमा केन्द्रित रहने खालको छ। गुरु बृहस्पतिको गोचर कर्कट राशिमा हुँदै गर्दा सप्तम भावमा हजुरको राशिबाट सातौँमा गोचर बृहस्पतिको रहनेछ। बृहस्पति सप्तम भावमा दाम्पत्य जीवन, साझेदारी व्यवसाय तथा सामाजिक सम्बन्धमा एकदमै सकारात्मक मानिन्छ। अविवाहित व्यक्तिहरूका लागि विवाहको चर्चा चल्ने अथवा कुरा अगाडि बढ्ने हुन्छ भने विवाहित व्यक्तिहरूको सम्बन्धमा राम्रो हुन्छ, समझदारी कायम हुन्छ। साझेदारी व्यवसायहरूको लागि पनि यो राम्रो मानिन्छ। त्यस्तै मङ्गलको गोचर यति बेला मिथुन राशिमा गोचर हुँदै गर्दाखेरि हजुरको राशिबाट छैटौँ भावमा हुन्छ। मङ्गल छैटौँ भावमा रहनु शुभ मानिन्छ। मङ्गल छैटौँ भावमा रहँदाखेरि यो चाहिँ रोग, ऋण र शत्रु भाव हो। यसले शत्रुमाथि विजय, रोगमा सुधार, प्रतिस्पर्धामा सफलता, कार्यक्षेत्रमा साहसिक कदमहरू अगाडि बढाउने र आत्मविश्वास बढाउने खालको गोचर हो। यो गोचर हजुरको लागि एकदमै राम्रो छ। कानुनी विवाद वा प्रतिस्पर्धात्मक क्षेत्रमा पनि अनुकूल परिणाम, जस्तै मुद्दा मामिला आदिको झन्झटमा फस्नु भएको छ भने यो गोचरले पार लाउँछ, हजुरलाई पोजिटिभ बनाउँछ। शनिको गोचरलाई कुरा गर्नुपर्दा शनिको गोचर मीन राशिमा हुँदै गर्दा हजुरको राशिबाट तृतीय भावमा गोचर बन्छ शनिदेवको। शनि तृतीय भावमा रहँदाखेरि परिश्रम, साहस, सञ्चार तथा नयाँ कार्य प्रारम्भ गर्ने क्षमता बढाउँछ, किनकि तृतीय भाव भनेको पराक्रम भाव हो। आफ्नै प्रयासबाट उल्लेखनीय सफलता प्राप्त गर्न सकिने समय हो यो शनिको गोचरले गर्दा। अब राहुको गोचरको पनि कुरा गरौँ। राहुको गोचर कुम्भ राशिमा हुँदै गर्दा हजुरको राशिबाट दोस्रो घरमा राहु है त, विचार गर्नु परिन्छ। राहु द्वितीय भावमा चाहिँ आर्थिक विषय, वाणी तथा पारिवारिक सम्बन्धहरूमा उतार चढाव ल्याउँछ। त्यो चाहिँ दोस्रो भावमा वाणी भाव पनि हो, त्यो चाहिँ धन भाव पनि हो। धन बच्दैन अब यो महिनामा, अनि त्यो चाहिँ कुटुम्बको भाव पनि हो। परिवारसँगको, कुटुम्बहरूसँगको सम्बन्धमा उतार चढाव ल्याउँछ भनेको बिग्रिन सक्छ। अनि त्यसमा चाहिँ घाँटी सम्बन्धी केही समस्याहरू हजुरलाई बन्न पनि सक्छ। बोलीमा पनि ध्यान दिनुपर्छ, संयमता अपनाउनुपर्छ, आर्थिक अनुशासन आवश्यक पर्छ, किनकि यो चाहिँ अर्थभाव पनि हो, धनभाव भनेको। त्यो कारणले गर्दा राहुको गोचर चाहिँ अलि थोरै संवेदनशील देखिन्छ। केतुको गोचर सिंह राशिमा आठौँ भावमा हुँदैछ। केतु अष्टम भावमा रहँदाखेरि स्वास्थ्य अनि गोप्य विषय तथा आकस्मिक परिवर्तनप्रति सजग रहनुपर्छ। यो राहु र केतु चाहिँ थोरै नकारात्मक खालको पनि हुन सक्छ यति बेला। योग, ध्यान, आध्यात्मिक साधनाबाट मानसिक सन्तुलन कायम गर्ने, तनाव नलिने, त्यसरी अगाडि बढ्नुपर्छ, कायम राख्नुपर्छ। आफूले परिश्रम गर्नु पर्यो, योगाहरू गर्नु पर्यो, अभ्यासहरू गर्नु पर्यो, तनाव नलिनु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ। समग्रमा नराम्रो चाहिँ होइन। श्रावण महिना हजुर मकर राशिको लागि परिश्रमले राम्रो प्रतिफलता प्राप्त हुने महिनाको सङ्केत हो यो। खासमा सप्तम भावमा गुरु बृहस्पति नयाँ सम्बन्ध चाहिँ कायम हुने, व्यापारिक सम्बन्धहरू बढ्ने, व्यापारिक साझेदारीमा सफलता दिने, सामाजिक प्रतिष्ठामा वृद्धि गराउने, मान सम्मान, इज्जत, मर्यादा, प्रतिष्ठा बढाउने, वैवाहिक जीवनमा विश्वास र सहयोग बढ्ने, विवाह नभएकाहरूले जोडी पाउने, यो सबै कुरा राम्रो भइहाल्यो। गुरु बृहस्पति त पोजिटिभै हुनुहुन्छ। त्यस्तै छैटौँ भावमा मङ्गल, मैले अघि केही कुराहरू भने, छैटौँ भावको मङ्गल र तृतीय भावको शनि संयुक्त प्रभावले चाहिँ यो तेस्रो भावमा शनि, यो शनिको चाहिँ अब पराक्रम भाव हो। हजुरलाई चाहिँ अत्यन्त कर्मशील बनाउँछ कि दुखी बनाउन सक्छ। त्यो चाहिँ कर्म गराएको, परिश्रम गराउँछ यसले, त्यसरी बुझ्नु। विरोधीहरू कमजोर हुन्छन्, शत्रुहरू कमजोर हुन्छन्, शत्रुलाई जिताइदिन्छ। हजुरको यो मङ्गलको गोचर कम्ती बलियो छ, राम्रो छ। मेहनतका कारणले रोकिएका कामहरू पुरा हुन्छन्, ढिलो भएका कामहरू फटाफट बन्छन्। किन बन्छन्? काम गरेर बन्छन्। भनेको हजुर काम गर्नलाई एकदमै यो साहसिक कदम पनि उठाउनुपर्छ र गर्न पनि सक्नुहुन्छ। सरकारी काम, प्रतियोगी परीक्षाहरू जस्तै लोकसेवा आदिका परीक्षाहरू तथा प्रशासनिक क्षेत्रमा राम्रो सफलता हुन्छ। जस्तै लोकसेवाको इक्जाम छ साउनमा भने हजुरलाई सफल हुन सक्छ यो गोचरले, यो राम्रो गोचर हो। त्यसो भन्दै गर्दा मिहिनेत चाहिँ एकदमै खाँचो पर्छ। आर्थिक अवस्था, आर्थिक रूपमा महिना सामान्यभन्दा राम्रो छ, तर दोस्रो भावमा राहुको गोचर मैले अघि नै छुस्स कुरा गरिसकेँ। आम्दानीका नयाँ अवसरहरू पनि प्राप्त हुने गोचर छ। व्यापारमा विस्तार हुने, व्यापारमा राम्रो हुने पनि भनिएको छ, तर राहु दोस्रो भावमा बसेका छन्, ढुकेर बसेका छन्, कहाँबाट पैसा ल्याउला र यो पैसा उडाउँला, मोज गरौँला भनेर राहुदेव बसेका छन्। अब यो दोस्रो भावमा राहु हुँदाखेरि अनावश्यक खर्च बढाइदिने, यो आर्थिक निर्णयहरू गर्दाखेरि गलत निर्णयहरू हुने, अनावश्यक ठाउँमा इन्भेस्ट गरिदिने, जसको कारणले पैसै हराउने, बोलीको कारणले विवादित हुनुपर्ने, यो वाणी भाव पनि हो। त्यस्तै त्यस्तै विवादमा मुछिने खालको यो गोचर हो। ठुलो लगानी गर्दा एकदमै ठुलो लगानी नगर्नु न यो एक महिना गोचरमा। लगानी गर्नै पर्ने भयो भने अनुभवी व्यक्तिहरूको सल्लाह लिने, बुजुर्गहरूको सल्लाह लिने, एक्सपर्टहरूको सल्लाह लिएर मात्रै गर्नुहोला, सकेसम्म त नगर्नुहोला। व्यवसायमा पेसामा कुरा गर्नु पर्दाखेरि नोकरी गर्ने अथवा जागिर खाने व्यक्तिहरूको लागि यो अलि प्रमोसन हुने खालकै महिना छ, विचार गर्नुहोला। प्रमोसन पाइन सक्छ, नयाँ नयाँ जिम्मेवारी पनि पाइन्छ, नयाँ नयाँ चाहिँ यो के भन्ने अवार्ड पुरस्कार मान सम्मानहरू पनि पाइन्छ, वरिष्ठ अधिकारीहरूले प्रशंसा पनि गर्छन्, हजुरलाई त टुप्पैमा पुर्याउँछन्। राम्रो छ यो गोचर, जागिर खानेहरूको लागि बहुत राम्रो गोचर हो। तर यहाँनिर एउटा कुरा याद गर्नुपर्छ, अलिकति बोल्दा चाहिँ विचार गर्नुपर्छ। कटु बोल्न आउँछ, नराम्रो बोल्न आउँछ, यो रिस र बाणीमाथि चाहिँ एकदमै नियन्त्रण राख्नुहोला, तब मात्रै सफल हुनुहुन्छ। व्यवसायीहरू, उद्योगी, व्यापारीहरू जो जो हुनुहुन्छ, हजुरको लागि नयाँ साझेदारी, नयाँ ग्राहक, नयाँ व्यापार विस्तारको समय बन्नेछ अथवा समय अनुकूल रहेको छ। निर्माण क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र, ब्याङ्किङ क्षेत्र, प्रशासनिक क्षेत्रहरू, शिक्षा क्षेत्र, परामर्श क्षेत्र, यी हरेक क्षेत्रमा, धेरै क्षेत्रमा लाभ मिल्ने खालको यो गोचर हो। अब शिक्षाको कुरा गरौँ। विशेष गरेर विद्यार्थीहरूको लागि समय सकारात्मक रहनेछ। अध्ययनमा निरन्तरता कायम दिनु पर्यो, अध्ययनमा परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, मजाले पढ्नु पर्यो। त्यति भयो भने बल्ल प्रतियोगी परीक्षामा सफल हुने खालको गोचर छ। मैले अघि भने प्राविधिक शिक्षामा एकदमै राम्रो छ, उच्च अध्ययनको लागि राम्रो छ। विदेशमा अध्ययन गर्न जाँदै हुनुहुन्छ भने यो गोचरले हजुरलाई सफलतातिर लानेछ। विशेष गरी आफ्नै मेहनतले राम्रो उपलब्धि हासिल गर्ने खालको यो योग हो। प्रेम जीवन अथवा दाम्पत्य जीवनको कुरा गरौँ न। दाम्पत्य जीवनमा बृहस्पतिको कृपाले सम्बन्ध त सुमधुर बन्ने छ नै, बोल्दा विचार चाहिँ पुर्याउनै पर्ने हुन्छ। जीवनसाथीबाट पर्याप्त सहयोग पाउनुहुन्छ अहिले। योभन्दा अगाडि केही सम्बन्ध बिग्रिएको अवस्था पनि अब सुधार भएर अगाडि बढ्नेछ। यो चाहिँ सहयोग, प्रेरणा, म छु नि त, गरौँ बुढा म छु अथवा गरौँ म छु भनेर यसरी पार्टनरले आफूलाई सहयोग गर्ने खालको यो महिना हो। अविवाहित हुनुहुन्छ, विवाहको लागि योग्य हुनुभएको छ भने विवाहको लागि अथवा नयाँ सम्बन्धको लागि यो चाहिँ सम्बन्ध बन्ने बलियो सम्भावना देखिएको छ। प्रेम जीवनको लागि पनि कतै कतै प्रपोजहरू हुन सक्छ यो महिनामा, यो गोचरमा। पारिवारिक जीवनको कुरा गर्नुपर्दा परिवारमा सामान्यतया सुखद वातावरण रहन्छ, तर राहुको दोस्रो भावमा गोचर हुँदा त्यो चाहिँ कुटुम्ब आफन्तहरूसँग अलिकति टेढोमेढो बनाइदिन्छ, मैले अघि पनि भने। त्यसले गर्दा बाढीमा संयमता अपनाउनु पर्ने हुन्छ। थोरै बोल्ने, सकेसम्म नबोल्ने, बोल्दाखेरि विचार पुर्याएर बोल्ने, अरूलाई बिज्ने खालको नबोल्ने, अपशब्दहरू ननिकाल्ने, कठोर शब्दहरू नबोल्ने, जसको कारणले सानसानो विवाद पनि बढ्दिन सक्छ। र कुनै पनि किसिमका विवादहरू छन् भने त्यो विवादलाई कोट्याउँदै नकोट्याउनु अथवा विवादलाई नबढाउनु, यति कुरा गर्नुहोला। परिवारका ज्येष्ठ सदस्यहरूको सल्लाह लिनु, महत्त्वपूर्ण निर्णयमा चाहिँ उहाँहरूलाई राख्नु अनि बल्ल कुनै पनि कुराको निर्णय गर्नु हजुरलाई फाइदाजनक हुनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्यतया राम्रो रहन्छ। पुराना रोगहरूमा सुधार आउने खालको समय बनेको छ। यो केतुको अष्टममा गोचर छ नि, त्यसले अलिकति पेटमा गडबडी अनि यो हामी ब्लड प्रेसर भन्छौँ, रक्तचाप, यो रक्तचाप र हड्डीमा यो राहु केतु चाहिँ जोर्नी, हाड जोर्नीसँग पनि सम्बन्धित हुन्छ। त्यसो भएर हाड जोर्नीमा समस्याहरू बन्छ, विचार गर्नुहोला। विशेष गरेर अझ हाड जोर्नी भन्दा पनि बढी घाँटीको विचार गर्नु, थाइरोइड भत्तै बढ्न सक्ने, घाँटीमा समस्या आउन सक्ने, टन्सिलाइटिस हुन सक्ने अथवा बिग्रिन सक्ने अथवा घाँटीले दुःख दिने, विशेष गरेर बोल्ने पेसामा हुनुहुनेहरूले चाहिँ विचारै पुर्याउनुपर्छ। यो चाहिँ घाँटीको लागि पनि राम्रो छैन। जसमा हजुरले नियमित योग गर्नु, प्राणायाम गर्नु, व्यायाम गर्नु, सात्विक भोजन लिनु, यो राम्रो हुन्छ। धार्मिक तथा आध्यात्मिक पक्षमा हामी कुरा गरौँ। श्रावण महिना विशेष गरेर देवाधिदेव महादेवको महिना भन्छौँ हामी। श्रावण महिना धार्मिक महिना भन्छौँ। श्रावण महिनाबाट धर्मकर्म सुरु भएको देख्छौँ। साउन महिना विशेष सबैले महिलाहरूले विशेष गरेर हरिया चुरा, हरिया पोते, सबै कुरा हरियो लगाएर हरियाली बनेर हातमा मेहेन्दीहरू लगाएर हेर्नु त साउन आएपछि छुट्टै हुन्छ। खेतका रोपाइँहरू सकिएको छ यति बेला, अब कतै कतै त गोड्ने बेला पनि भयो होला र विशेष एउटा धार्मिक माहौल बनिसकेको हुन्छ श्रावण लाग्दाखेरि। यो श्रावणको यो गोचर, अहिलेको यति बेलाको गोचर विशेष गरेर यो धर्म कर्म गर्नेहरूलाई मात्रै होइन, नगर्नेलाई पनि गर्ने बाटोमा आफै पनि लगेको छ कि श्रावण महिना, त्यही भएर सितिमिति नराम्रो हुँदैन। अनि यो सोमबारको व्रत, शिवलिङ्गमा जल अर्पण गर्ने, शिवजीलाई रुद्राभिषेक गर्ने, यी कार्यहरू तथा महामृत्युञ्जय मन्त्रको जप गर्ने यी कार्यहरू अत्याधिक राम्रा मानिन्छन्। साउन महिनामा हाम्रो गाउँघरतिर वर्षमा एकचोटि साउनमा यो जलधारा गऱ्यो भने, जलधारा भनेको रुद्री, हामी रुद्री गर्ने पनि भन्छौँ, रुद्राभिषेक भनेको पनि त्यही हो। साउनमा एकचोटि रुद्री गऱ्यो भने वर्षभरि घरमा आनन्द हुन्छ भन्ने चलन छ हाम्रो पहिलाको। त्यस भएर साउन महिना विशेष शिवजीको कृपा पाइने महिना हो। अहिले कार्यवाहक शिवजी नै हुनुहुन्छ। भगवान् श्रीहरि विष्णु अब योग निन्द्रामा मस्त हुनुहुन्छ। भगवान् विष्णु त हरिशयनीबाट नै सुत्नुहुन्छ। अनि त्यसपछि सबै चाहिँ महादेवकै चल्छ यति बेला। त्यस भएर उहाँकै भक्तिभाव बढाउनु पर्ने त्यो चाहिँ प्रचलन पनि त्यसरी चलेको हो। केतुको अष्टम भावमा गोचर हुँदै गर्दा हजुरको लागि ध्यान, जप, साधना, आध्यात्मिक क्षेत्र यसमा चाहिँ विशेष रुचि पनि बढाउँछ र अध्ययनमा पनि हजुरलाई आध्यात्मिक कुराहरूको अध्ययन गर्न मन लाग्ने, यो के रहेछ, धर्म कर्म के हो, यो कस्तो हो, कहाँबाट आयो, यसका चिजबिजहरू खोज्न मन लाग्ने है, त्यस्तो खालको बनाउँछ, रुचि बढाउँछ भनौँ। विशेष मानसिक शान्ति प्राप्त गर्नुको लागि हजुरलाई उपाय पनि योग, ध्यान, जप, साधना नै हो। यो महिनामा मानसिक अशान्ति भयो भने तनाव लिनु पर्दैन। ग्रह शान्तिको लागि म उपाय पनि बताउँछु। विशेष गरेर यो बेलामा चाहिँ हजुरले प्रत्येक सोमबारको शिवजीको, भोले बाबाको कृपा लिनको लागि शिवलिङ्गमा जल अर्पण गर्नुहोला अथवा रुद्राभिषेक, रुद्री गर्नुहोला, गराउनुहोला। दुध चढाउन, गङ्गाजल चढाउन, जल चढाउन सक्नुहुन्छ भने बेलपत्र एकदमै राम्रो मानिन्छ शिवजीको लागि। बेलपत्र चढाउने 108वटा, महामृत्युञ्जयको जप गर्ने 108 पटक घटीमा प्रत्येक दिन गर्नु राम्रो मानिन्छ। शनिबारको दिन पारेर कालो तिल, तेल, मांस, गहत, फलाम, कालो वस्त्र आदि राखेर दान गर्ने। अनि यो सँगसँगै उपायमा बोलीमा मिठास पनि ल्याउनु पर्यो, त्यो पनि उपाय हो। हजुरले बोलीमा मिठास राख्नु पर्यो, बोल्दा चाहिँ विचार गर्नु पर्यो, जे पाए त्यही बोल्नु भएन। गुरुजन, माता पिता तथा जीवनसाथीको, जीवन सङ्गिनीको सम्मान गर्नु पर्यो। त्यो भयो भने बल्ल त्यो ग्रहको काम गरेर पनि काम लाग्छ। जप गर्दाखेरि विशेष गरेर ओम नमः शिवाय, यो शिवजीको पञ्चाक्षरी मन्त्र हो, एकदमै शक्तिशाली मन्त्रको रूपमा लिइन्छ, सिद्ध मन्त्रको रूपमा लिइन्छ। यो मन्त्रको नियमित जप गर्न सक्नुहुन्छ भने महामृत्युञ्जयमा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो चाहिँ हजुरले नियमित रूपमा जप गर्न सक्नुहुनेछ। शनिदेवको लागि विशेष शनिबारको दिन पारेर शनिको मन्त्रहरू जप गर्न सक्नुहुनेछ। अब मन्त्र चाहिँ कस्तो सकिन्छ भन्ने कुरा हुन्छ। गाह्रो सकिएन भने ओम सम शनैश्चराय नमः यति पनि मन्त्र भयो। अलिकति बीज मन्त्र लाउँछु, अलिक कडा मन्त्र जप गर्छु भन्नेहरूको लागि ओम प्राम प्रीम प्राम सह शनये नमः। होइन म त वैदिकै मन्त्र जप गर्छु, अझै शक्ति चाहियो भन्नेहरूको लागि ओम सन्नो देवी रविष्टय आप भवन्तु पितये संज्यो रविस्रवन्तु नः, यो शनिदेवको मन्त्र। अब शनिदेवलाई प्रार्थना पनि गरिदिनु, ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। ल आज शनिदेवको दिन, हे शनिदेव मलाई कृपा गर्नुहोस्, यसरी प्रार्थना गाउनुभयो भने शनि त एकदम आशुतोष शिवजी जस्तै हो, शनिदेवको पनि कृपा पाउनुहुन्छ सजिलैसँग। म पुनः एकचोटि यहाँलाई के कुरा स्मरण गराउँछु भने कर्मलाई विशेष ध्यान दिनु। गीताजीको अध्याय 2 मा 47औं श्लोकमा कर्मको कुरा गरिएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोस्त्वकर्मणि। अर्थात् कर्मलाई प्राथमिकता दिएको कुरा हो, बुझ्नु होला। यो हाम्रो अधिकार छ नि, मान्छेको अधिकार छ नि, कर्मलाई मात्रै छ कि कर्म मात्रै गर्ने अधिकार छ। फल के पाइन्छ, मैले कर्म त गरेँ, रिजल्ट के पाइन्छ, रिजल्ट हेर्ने अधिकारै छैन। रिजल्ट गोप्य हुन्छ, तर रिजल्ट देखिने गरी हुन्छ। रिजल्ट धाउनु पर्दैन, खोज्न जानु पर्दैन, फलको चिन्ता गर्नु पर्दैन, फलको चिन्ता नगर्नु, तर कर्तव्य इमान्दारीका साथ निरन्तर रूपमा आफ्नो कर्तव्य काम त्यो चाहिँ गरिरहनु। यो श्लोकले त्यही भनेको, श्रीमद् भगवद् गीताको अध्याय 2 को 47औं श्लोक हो यो। यसले हामीलाई त्यही कुरा सिकाएको छ, कर्म गर्नुहोस् न, आफ्नो कर्म आफ्नो काम गर्नु खुरुखुरु पाइ त हालिन्छ। ल कर्म गरेपछि फल निश्चित छ, त्यस कारणले गर्दा फलको चिन्ता नगर्नु। हामी पनि कर्म गरिएर यो जुन जुन गोचरहरू ग्रहहरूले नराम्रो फल दिन्छन् भन्छौँ नि, त्यसलाई हजुरको कर्मद्वारा त्यो राम्रो फल दिने बनाउन सकिन्छ, हजुरकै हातमा हुन्छ। त्यसो भएर यहाँ मैले कर्म गर्नुपर्छ भन्ने यो शास्त्रीय एउटा श्लोकलाई पनि उद्धृत गरेँ। शुभ सङ्केतको रूपमा हजुरलाई शुभ रङ गाढा निलो रङ र हरियो रङ यो श्रावण महिना हजुरको लागि शुभ रहनेछ। शुभ अङ्क 6 र 8 अङ्क शुभ रहनेछ भने सोमबार र शनिबार हजुरको लागि विशेष दिन, शुभ दिनको रूपमा यो श्रावण महिनामा देखिएको छ।
आराध्य देव, आफ्नो इष्टदेव आराध्य हुनुभयो, त्यसपछि भगवान शिवको आराधना गर्नुहोला, शनिदेवलाई नबिर्सिनुहोला, शनिदेवको आराधना गर्नुहोला तथा श्रीहरि विष्णुको आराधना गर्नुहोला। हजुरको लागि सबै कामहरू पोजिटिभ वेमा जानेछन्। विशेष गरेर समग्रमा हजुरले यो मैले मकर राशिको बताइरहेको छु। हजुर मकर राशिको लागि 2083 साल श्रावण महिना परिश्रम, सफलता, सम्बन्धको सुदृढीकरण र प्रतिस्पर्धामा विजयको महिना भन्ने खालको सङ्केत देखिएको छ। समग्रलाई मिलाइजुलाई भन्दाखेरि हजुरले यी कुराहरूमा राम्रो देख्नुहुन्छ। सप्तम भावको गुरु बृहस्पति हजुरको लागि सम्बन्धमा, साझेदारीमा सबै कुरामा राम्रो। छैटौँ भावमा भएका मङ्गलले शत्रुहरूलाई चाहिँ उठ्नै नसक्ने, हेर्नै नसक्ने बनाउनुहुन्छ। शत्रुहन्ता योग बन्छ अथवा शत्रुलाई जित्न सक्नुहुनेछ, शत्रुमाथि विजय प्राप्त हुन्छ, शत्रुहरूले अवरोध गर्न सक्दैनन्, त्यो एउटा शक्ति हजुरले पाउनुभएकै छ। तृतीय भावमा भएका शनिदेवले निरन्तर मिहिनेत र आत्मविश्वासबाट दीर्घकालीन सफलता दिलाउनलाई एकदमै मद्दत गर्नुभएको छ। त्यस कारणले गर्दा मैले अघि कर्मको कुरा जोडेँ, कर्म मात्रै गर्न सक्नु पर्यो। यदि हजुरले भगवान शिवको आराधना, संयमित बाणी, सत्कर्म र अनुशासित जीवनशैलीलाई अपनाउनुहुन्छ भने यो श्रावण महिना विशेष गरेर उन्नति, सम्मान र सफलताको आधार बन्न सक्छ, स्मरणीय महिना बन्न सक्छ। त्यो हजुरकै हातमा छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म गर्नुभएको छैन भने अवश्य पनि गर्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि हजुर जस्तै यही राशि भएका सबैले हेर्नुपर्ने हुन्छ, सबैलाई सेयर गरिदिनु होला। यो मेरो अनुरोध हो, गर्न त हजुरले गरिहाल्नुहुन्छ। यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, यश, समृद्धि र हरेक पाइलामा उन्नति प्रगति होस्। हर हर महादेव, जय शम्भु, प्रणाम।